नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 28 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सुल्झिन कठिन सहकारी समस्या, बचत फिर्ताको 45 अर्ब स्रोत अनिश्चित शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले सहकारी ऐन 2074 को पहिलो संशोधन अध्यादेश 2083 जारी गर्दै सहकारीका समस्या समाधानको बाटो खोज्ने प्रयास गरेको छ। भर्खरै ल्याएको अध्यादेशले समग्र सहकारी क्षेत्रको समस्या समाधानमा सहयोग पुग्ने सरकारको दावी रहेको छ। यद्यपि सहकारी समस्या सुल्झाउन धेरै चुनौती देखिएका छन्। सरकारले 23वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। समितिको पछिल्लो विवरण अनुसार 23वटा सहकारीका 62,760 जना बचतकर्ताले 39 अर्ब 93 करोड 56 लाख 66,710 रुपियाँ बचत फिर्ताको माग दाबी गरिसकेका छन्। ट्राफिक नियम उल्लङ्घनमा अत्यधिक जरिवाना, सचेतनामा छैन लगानी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सवारी साधन चलाउने क्रममा सामान्य गल्तीमा पनि ट्राफिक प्रहरीले सिधै कारवाही गर्ने गरेको भन्दै चालकहरूले गुनासो गर्ने गरेका छन्। आइतबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा ट्राफिक नियम उल्लङ्घनको जरिवाना बुझाउन चालकहरूको भिड लागेको थियो। सामान्य रूपमा लेन क्रस गर्दा झुक्किएको थिएँ, ट्राफिक प्रहरीले सिधै लाइसेन्स मागेर कार्यालय आउन भन्नुभयो, जरिवाना बुझाउन पुगेका मोटरसाइकल चालक पवन कार्कीले भने, ट्राफिक लाइट क्रस गरेको एक सेकेन्डमै रसिद काटिहाल्नुभयो। बालेन सुशीला सम्बन्धमा दरार शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। गत कार्तिक 14 गते सम्पादकहरूसँगको भेटमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले बालेन्द्र शाहबारे भनेकी थिइन्, बालेनलाई मैले छोरा भन्छु, ऊ चाहिँ दिदी भन्छ। 13 वैशाखमा सरकार हस्तान्तरणमा पनि प्रधानमन्त्री बालेन्द्र शाह र कार्कीबीच उस्तै आत्मीयता देखिन्थ्यो। त्यसो त जेनजी आन्दोलनपछिको तरल स्थितिमा कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा प्रस्ताव गर्ने उनै बालेन थिए। कार्की सिंहदरबारबाट बाहिरिएपछि भने उनीहरूको सम्बन्ध चिसिँदै गयो। 24 वैशाखमा संवैधानिक परिषदले वरिष्ठता मिचेर चौथो वरीयताका डाक्टर मनोज शर्मालाई सिफारिस गरेपछि भने कार्की नराम्रोसँग बिच्किन्। अहिले उनी प्रधानमन्त्री बालेनको सबैभन्दा चर्को आलोचक बनेकी छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। बेरोजगारी समस्याले बालेन सरकारलाई घुँडा टेकाउने विश्लेषण शीर्षकमा समाचार प्रकाशित भएको छ। बेरोजगार नेपाली युवा युवतीलाई स्वदेशमै रोजगारी दिने काम प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारका लागि सबैभन्दा ठूलो चुनौती हुने विश्लेषण गरिएको छ। वैदेशिक रोजगार क्षेत्रमा तनाव बढेको व्यवसायीको गुनासो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। व्यवसाय गर्ने परिस्थिति प्रतिकूल बनेको भन्दै वैदेशिक रोजगार क्षेत्रमा तनाव बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भएपछि बजार प्रवर्धन र सहजीकरणको सट्टामा प्रशासनिक तथा कानुनी कडाई गरेपछि व्यवसाय गर्ने परिस्थिति प्रतिकूल बनेको व्यवसायीहरूको ठहर छ। दोस्रो पृष्ठमा लागौँ। रमेश र गोकर्णले पाए सफाई शीर्षकमा समाचार प्रकाशित भएको छ। वेबसाइट ह्याक प्रकरणमा विक्रम पाण्डेसहित 22 जना विरुद्ध मुद्दा दायर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। चोरीको मोटरसाइकलले पैदल यात्रीलाई दियो ठक्कर शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। तेस्रो पृष्ठमा लागौँ। सुकुम्बासीको पीडा चरी लैजा समाचार, हामी भयौँ बेघरबार शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। आप्रवासन मुद्दाले चम्कियो रिफर्म युके, लेबर कन्जर्भेटिभ पार्टीलाई ठूलो धक्का शीर्षकमा समाचार प्रकाशित भएको छ। बालबालिकालाई आत्मरक्षा तालिम शीर्षकमा माधव प्रसाद घिमिरेले ललितपुरबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौँ। वाम आन्दोलन सच्चिने कि सकिने शीर्षकमा शेखर भट्टराईले आफ्नो विचार लेखेका छन्। त्यसैगरी इतिहासको घाउ र बराबरीको खोज शीर्षकमा सामना शर्माले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सहकारी बचत फिर्तामा ध्यान देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको सहकारी क्षेत्र अहिले तहस नहसको स्थितिमा छ। सर्वसाधारणले बचत सुरक्षित ठानेर सहकारीमा जम्मा गरेका थिए, तर त्यही बचत फिर्ता नपाउँदा हजारौं परिवारले ठगिएको महसुस गरेका छन्। सरकारले सहकारी ऐन संशोधन अध्यादेश मार्फत समाधान खोज्ने प्रयास गरेको बताइरहँदा सबै पीडितले बचत फिर्ता पाउनेमा अझै संशय छ। सरकारले 23वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरिसकेको छ। ती सहकारीका 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपैयाँ फिर्ता गर्न बाँकी छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौं। क्यानमाथि कारबाही प्रक्रिया अघि बढाउन राखेपलाई मन्त्रालयको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। एनपिएलको आयव्यय पारित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। काबा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। फास्ट ट्र्याकमा नीति तथा कार्यक्रम र बजेट शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। जापानबाट नेपाल रकम पठाउन एहे रेमिट सञ्चालनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। उद्योग विस्तार तथा लगानी वृद्धि हुने बजेट ल्याउन आग्रह शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। याङ्गो चितवनमा विस्तार शीर्षकमा समाचार प्रकाशित भएको छ। फ्लाइ नेपाल ट्राभल्सलाई best in travel marketing award शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।